दर्शकवृन्द, तपाईलाई म आज ध्वजे डाँडातिर लान चाहन्छु। के तपाई ध्वजे डाडा जानुभएको छ? छैन भने म आज तपाईलाई ध्वजे डाँडाको रमणीय दृश्य तपाईलाई भिडियो मार्फत देखाउन चाहन्छु। ध्वजे डाडा पूर्वी नेपालको धनकुटा जिल्लामा पर्दछ। यो डाडा धनकुटा सदरमुकामदेखि केही घण्टा पूर्वतर्फको रमणीय डाँडामा अवस्थित रहेको छ। ध्वजे डाँडाबाट नेपालका प्रमुख हिमशृङ्खलाहरू प्रशस्तै मात्रामा देख्न सकिन्छ, जस्तै सगरमाथा, माउन्टेन एभरेस्ट, मकालु, लोत्से, कुम्भकर्ण, कञ्चनजङ्घा जस्ता नाम चलेका हिम श्रृङ्खलाहरू देख्न सकिन्छ।
साथीहरू, ध्वजे डाँडामा हामी छौँ अहिले, एकदम कुहिरो लागिरहेको अवस्थामा छ।
तपाईलाई थाहा छ, एकै ठाउँबाट 16वटा जिल्लाको दृश्य अवलोकन सम्भव हुन्छ? तर यहाँ सम्भव छ साथीहरू। यहाँबाट देखिने सूर्योदय र सूर्यास्तको दृश्य अत्यन्त मनमोहक हुन्छ, जसले तपाईलाई पुरै हिमालय चम्किएको देखाउँछ। प्रारम्भ बिन्दु धनकुटा बजार वा डाडा बजार मार्ग डाँडा बजारदेखि ध्वजे डाँडासम्म ट्रेकिङ वा स्थानीय गाडीमा पुग्न सकिन्छ।
हामी यहाँ ध्वजे डाँडामा आइसके पश्चात यहाँ झन्डाहरू, विभिन्न देशको झन्डाहरू थियो र आज चाहिँ यो झन्डाहरू चाहिँ झिकेर राखेको हो या फाटिसकेको हामीलाई थाहा भएन। झन्डा चाहिँ छैन साथीहरू, झन्डाको डन्डा मात्रै छ। र मौसम एकदम, मौसम भनेको तपाईँले वरिपरि सबै देख्नुहुन्छ, कुहिरो बादलले छाएको देख्न सक्नुहुन्छ वरिपरि। भने तपाईँले यहाँ अगाडि देख्नुहुन्छ टावर। भनेपछि म तपाईँलाई यतातिर पनि थोरै चिनाउन गइरहेको छु। र यता चाहिँ यो विभिन्न यन्त्र जडान गरिएको छ यो ध्वजे डाँडामा चाहिँ। र यतातिर म थोरै गएर तपाईँलाई भिडियो देखाउन चाहन्छु। र यहाँ तपाईँहरू दुईजना चाहिँ टिकटक बनाउनु, के के बनाउनु बनाउँदै गर्नुहोला। म चाहिँ यहाँ थोरै भिडियो खिचेर म अनि यो चाहिँ ल भुजोतलुङ हाङसाम थेवा माङहिम।
हस्, धन्यवाद हजुर।
यो चाहिँ ल साथीहरू मैले ओ त तोगे ओ त तागेरान निङमा भू माङ्गे सेवारो सेवारो आसेवारो है। यो चाहिँ यो मन्दिर रहेछ, मेरो छोराले घन्टी बजाउँदैछ। अनि म तपाईँलाई पल्लोपट्टितिर थोरै लगेर जान चाहन्छु। ल यहाँ गेट छ है, म तपाईँलाई टावरतिर लगिनँ। विशेष त यहाँ निकै पहिलादेखि यहाँनिर विविध यो भूगर्भहरूले जोडिएको जुन चाहिँ अनुसन्धान अथवा यो अग्लो डाँडामा चाहिँ, यो ध्वजे डाँडाको अग्लो डाँडामा चाहिँ यहाँनिर विभिन्न चाहिँ भूगर्भ शास्त्रीहरूले राखेको अथवा यहाँनिर भूकम्प मापन स्टेसन पनि रहेको छ। र यहाँ उद्योग वाणिज्य आपूर्ति मन्त्रालयद्वारा राखिएको यो खानी तथा भूगर्भ विभाग राष्ट्रिय भूकम्प मापन अनुसन्धान केन्द्र हो। यहाँ यो चाहिँ तपाईँको ओडारेमा पर्दछ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ। र यहाँ एउटा गाडिएको छ, एउटा चिज गाडिएको छ। हुन त यहाँ अनुमति बिना पस्नु निषेध छ, तर यो धेरै लामो समय पश्चात यहाँनिर तारबारहरू चाहिँ भत्किसकेको अवस्था छ। र यहाँ लेखिएको छ, तपाईँलाई म देखाउँछु, श्री 5 को सरकार नापी विभाग ट्रिगोनोमेट्रिकल स्टेसन ध्वजे 2030 सालमा बनाएको रहेछ। यो चाहिँ HMG survey department irrigometrical survey department irrigometrical station Dhoje 1974 मा चाहिँ यो बनिएको रहेछ। यहाँ चाहिँ तपाईँले अब यहाँ चाहिँ नापीको यो अब यो के के नाप यन्त्र गर्ने हुनसक्छ, यो मुनि जडान गरिएको हुनसक्छ। अब त्यस पछाडि यो तपाईँले वरिपरि तार घेराबेरा देख्न सक्नुहुन्छ। यो तार घेराबेरा चाहिँ यहाँभित्र कोही पनि नपसोस् भनेर, तर अहिले निकै पुरानो भएको कारणले गर्दा जीर्ण अवस्थामा रहेको छ। अझै पनि यहाँ अब अहिले चाहिँ हुन्छ
यो हाम्रो बाजेको च्यान हो है। यो च्यान भन्दा हाम्रो बाजेको मुनि हुन्थ्यो अरे, बाजेको च्यान नगारेर यो राखेको हो।
होइन होला, गफ दिनुहुन्छ।
बाजे ससुराको हो, कसम हो।
अनि त्यो त अर्कै लेखिरहेको छ त त्यहाँ त।
होइन क्या, पहिला बनाउँदाखेरि
ए यहाँ ए बाजे ससुराको चियानलाई नै फोडिदिएको।
अनि हाम्रो काका रुनु भएको, ए मेरो बुवाको च्यान हो भन्दै।
ए ल, एउटा कुरा थाहा भयो, यहाँ हाम्रो लुङ्गाज्यूको ससुरा, ए बाजे ससुराको चाहिँ यहाँ चिहान रहेछ। त्यो चिहानमा चाहिँ खनेर टक्क यो गरेको रहेछ। त्यतिखेर चाहिँ निकै रुनु भएको थियो अरे उहाँको ससुरा। र यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ सोलर अझै पनि राखिएको छ र यहाँनिर टावर, स्टेसन टावरहरू छ। र यो चाहिँ अर्थिङ मुनि गाडिएको छ, तपाईँले देख्न सक्नुहुन्छ यसरी। यो चाहिँ के को लागि गाडिएको हो थाहा भएन मलाई। यो चाहिँ carefully battery connector are out and could touch volt भनेर छ यहाँ। यहाँ चाहिँ अब अलिकति केयरफुल हुनु पर्यो, यहाँनिर तपाईँलाई भोल्टले हान्न सक्छ, ब्याट्रीहरूले हान्नु सक्छ भनेर लेखेको छ। अब यहाँ चाहिँ नछुनु भनेर लेखिएको छ। र यो चाहिँ के हो, अब यहाँ ब्याट्री सेटी होला जडान गरेको, सोलर भएको कारणले गर्दा यो चाहिँ अर्थिङ मुनिबाट गाडिएर लिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ माथि टावर है। यहाँ ढुङ्गाहरू पनि छ है, कति राम्रो राम्रो ठुल्ठुलो ढुङ्गाहरू छ। यहाँनिर केही लेखेको छ कि म हेर्छु, कतै देख्छु कि देखेँ भने पढिहाल्छु म। तर यहाँ चाहिँ छ जस्तो देखिनँ मैले, यहाँ केही छ जस्तो देखिनँ। वरिपरि म हेर्छु छ कि, तर देखिनँ मैले केही, यहाँ केही देखिनँ। सायद यो अब सोलर माथि भएको कारणले यो लाइट साइटहरूको हुनसक्छ। र म अर्को साइडतिर जाँदैछु। तपाईँले यहाँ पनि देख्नुहुन्छ माथि सोलर सिस्टम जस्तो, र यो मुनि चाहिँ अब अर्थिङ गाडिएको छ, यसरी यसरी गाडेर यहाँ माथि ल्याइएको छ। र यो चाहिँ मैले छुदिनँ, किनभने यहाँ यो छुयो भने केही भोल्टेजहरू केही हुनसक्छ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सोलर, अब सोलर यहाँ पनि do not disturb भनेर लेखेको छ। यो चाहिँ earthquake monitoring equipment national seismological centre department of mines and geology Lainchaur Kathmandu भनेर लेखिरहेको छ। यहाँ चाहिँ भूकम्प नाप्ने यन्त्रहरू जडान गरिएको छ भनेर लेखिएको छ। कृपया यहाँ भएका कुनै पनि यन्त्रलाई नचलाउनु होला, यिनीहरूलाई चलाएमा खतरा हुन सक्छ भनेर यहाँ राष्ट्रिय भूकम्प मापन केन्द्र खानी तथा भूगर्भ विभाग लौनचौर काठमाडौँबाट यसरी टाँसिएको छ। र हुन यो यसरी यहाँ पहिला पहिला यो चाहिँ निकै पहिल्यै बनाइएको छ र अहिले यो अलिकति जीर्ण अवस्थामा छ। हुन त यहाँ काम भइरहेको छ, थाहा छैन छ कि छैन थाहा छैन। यहाँ पनि रहेछ एउटा, अब यो जियोलोजी डिपार्टमेन्टबाट आएको यो चाहिँ भूगर्भ, अब यो चाहिँ जग्गा जमिनहरू नाप्ने, अब कस्तो के ठाउँमा कस्तो छ भनेर नाप्ने हुनसक्छ। र साथीहरू, मैले तपाईँलाई यहाँको थोरै बारेमा यतापट्टि ध्वजे डाँडामा रहेको विशेषता र यहाँको राखिएको जुन यो भूकम्प नाप्ने यन्त्रहरू तपाईँलाई मापन यन्त्रहरू देखाएँ, भूकम्प मापन यन्त्रहरू देखाएँ तपाईँलाई यहाँ। र अब म तपाईँलाई फेरि पल्लो साइडतिर लाँदैछु र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो फेरि अघि पनि देखाइसकेको छु मैले। यहाँ झन्डा छैन, किन होला थाहा भएन, झन्डा हावाले पनि उडाएको हुनसक्छ। र साथीहरू होइन, अब चाहिँ म तपाईँलाई अब टावरतिर लाँदैछु। टावरमा के छ कसो छ म हेर्छु। ए अब यहाँ तल चाहिँ अब दुई तिनवटा घर छ है, त्यहाँ बस्ने सेमिनार गर्ने होला। हजुर, यताबाट पल्लोपट्टि जाने, त्यो तार नछु। ल अब साथीहरू म यतातिर गएँ, टावरतिर जाँदैछु है। अब एक मात्र बाँकी रहेको टावर छ यहाँ, अनि बाँकी चाहिँ ध्वजे डाँडाको विशेषता यति नै हो। बाँकी खासै मलाई यहाँको नलेजहरू पनि खासै त्यति थाहा छैन, तर यहाँ जाने अनुसार यो धनकुटा अथवा यो डाँडा बजारमाथि चाहिँ यहाँनिर चाहिँ तपाईँको यो अग्लो डाँडा हो। यहाँबाट यो डाँडाबाट अथवा यो टावरबाट चाहिँ विभिन्न पूर्वीको विभिन्न 9 जिल्लाहरूको ठाउँहरू देख्न सकिन्छ भनेर भन्दै आइरहनु भएको छ। र म यहाँ माथि थोरै चढ्छु, के कस्तो रहेछ यहाँ तपाईँलाई म यहाँ माथि देखाउने प्रयास गर्छु। र एकदम जाडो छ, जाडो जताततै हुस्सु हुस्सु छ है। कान्छी where you going? ल कान्छी आउँदैछ मसँग। र यहाँ चाहिँ अलिकति तपाईँलाई म स्टेप स्टेप देखाउँदै लाँदैछु। तल आउँदै हुनुहुन्छ प्यारी मेरो प्यारी अनि भाउजू आउँदै हुनुहुन्छ। यहाँ चाहिँ अब ल साथीहरू, यहाँ चाहिँ हावा यस्तो दामी आउँथ्यो, तर अहिले अलिकति ढिलो आएको कारणले गर्दा बिहान यहाँ तपाईँहरूले यो मुनि देख्न सक्नुहुन्छ कुहिरै कुहिरो कुहिरै कुहिरो रहेको छ। अनि यहाँबाट चाहिँ बिहानै सूर्योदय, मतलब बिहानै सूर्य उदयको घाम देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि बिहान घाम झुल्किनु अगाडि यहाँबाट घाम हेर्न सकिन्छ, जस्तै श्री अन्तुबाट हेरे जस्तै नजिक देख्न सकिन्छ।
श्री अन्धुभन्दा खतरा देखिन्छ अरे।
अनि यहाँ आइपुगिसक्नु भएको छ, ल भनिदिनुहोस् ध्वजे डाँडाको विशेषता।
हेलो सेवारो,
ल सेवारो, ल भनिदिनुहोस्।
हामी अहिले ध्वजे चुलीको भ्यू टावरमा,
स्वागत छ तपाईँलाई ध्वजे टोली
ध्वजे चुलीको भ्यू टावरमा।
भ्यू टावरमा। भन्नुहोस् यो भ्यू टावरको विशेषता भन्नुहोस्, अनि यो ठाउँको विशेषता के छ?
यो भ्यू टावरको विशेषता निकै नै थियो, तर के गर्नु हुस्सुले सबै चेलियो। तराईको फाँट देखिन्थ्यो, पहाड हिमाल सबै देखिन्थ्यो, धेरै जिल्ला देखिन्थ्यो, तर अहिले कुहिरो मात्रै देखिन्छ।
कतिवटा जिल्ला यो कुहिरोले सक्यो।
भन्न त 16वटा जिल्ला कि कति देखिन्छ भन्छन् है, आँखाले ठम्ब्याउने सकिएमा।
पहाड।
छोरा यो कुन ठाउँ अरे? लु भनिदेऊ ल, अब जनता जान्न चाहन्छ।
यो धोचे डाँडा, धोचे डाँडा।
के डाँडा अरे? हामी के गर्नु आएको यहाँ?
हामी हाइकिङ गर्न।
हाइकिङ गर्न आएको। को को आउनुभएको तपाईँहरू लु भनिदिनुहोस्।
मामु, तपाईँ, म अनि कान्छीको मामी अनि कान्छी।
हो, 5 जना हामी आएको। कतिको गाह्रो भयो उकालोमा आउनु?
धेरै।
धेरै गाह्रो भयो? मामु कि तपाईँ अगाडि आउनुभयो?
पहिला केमा?
अगाडि अगाडि को को धेरै हिँड्नु सक्यो बाटोमा?
बाटोमा
म।
मामुलाई जित्यो। अनि यस्तो डाँडा काँडा पहिला हिँडेको थियो थिएन?
थिएन।
थिएन। आज हिँड्दा कस्तो भयो?
राम्रो।
राम्रो रमाइलो भयो। अनि अब के के गर्ने? फेरि फेरि यस्तो डाँडातिर आउने कि नआउने?
आउने।
मजा लाग्यो? कान्छीको घरमा बस्दा मजा लाग्यो कि लागेन?
लाग्यो।
मजा लाग्यो? कान्छीको घरमा के के गर्नुभयो लु भन्नुहोस्।
मोबाइल हेर्दै बसेँ।
अनि आलु खानुभयो कि होइन?
खाने।
आलु खानुभयो कि होइन?
खाएँ।
कतिको मिठो थियो?
धेरै।
धेरै मिठो थियो। अनि फेरि फेरि आउने कि होइन कान्छीको घरमा?
आउने।
आउने? ल ठिक छ। ल मेरो छोराले पनि अब मजाले दिइसक्यो।
के हावा चल्यो, बिस्तारै झर्नु बस्नु न एकछिन।
अब ध्वजे डाँडामा आउने भनेर अब यहाँ हामी के के गर्ने हो ल साथीहरू होइन।
डर लाग्छ क्या यहाँबाट यता फर्किनु न,
ल ध्वजे डाँडाको चाहिँ अब यो यस्तै छ होइन, आइपुगिहाल्यो, चिसो हावा आइराखेको छ, एकदम मजा आइरहेको छ।
डर लागेको छ कि छैन? यता यहाँनिर तपाईँ त्यहीँ बस्नु, यहीँ खाओस्।
अनि कान्छीलाई डर लागेको छ कि छैन साँच्ची? कान्छी डर लागेको छ कि छैन?
छैन।
नजाइ नडुलै।
छैन। छोरालाई डर लागेको चाहिँ छ कि छैन? छैन। ल ठिक छ। एकछिन।